अब 26 जनाबाट स्टार्टिङ 11 रोजौँ साथीहरू। अट्याकिङ फुटबलको मेरो सेटअप रहनेछ 4-2-1-3को। गोलकिपर इमी Martinez, right back Nahuel Molina, right sided centre back Cristian Romero, left sided centre back Marcos Senesi र लेफ्ट ब्याक मेरो रहनेछन् भ्यालेन्टिन बार्को। डबल पिभट मेरो रहनेछन् रोड्रिगो डिपल र एन्जो फर्नान्डसको भने नम्बर 10 म खेलाउन चाहन्छु निको पाजलाई, right wing Lionel Messi, left wing Thiago Almada र बिचमा सेन्ट्रल फरवर्ड मेरो रहनेछन् जुलियन अल्भारेज। यो मेरो अट्याकिङ फुटबलवाला सेटअप भयो। अब डिफेन्सिभ फुटबल खेल्नु पर्यो भने डिफेन्सिभ सेटअप मेरो रहनेछ 4-4-2, जसमा goalkeeper Emiliano Martinez, right back Gonzalo Montiel, right sided centre back Cristian Romero, left sided centre back Otamendi, left back मेरो रहनेछन् निकोलस टाग्लियाफिको। त्यसपछि चारजना मिडफिल्डर मेरो रहनेछन्, लेफ्ट साइडेड मिडफिल्डर निको गोन्जालिस, त्यसपछि दुईजना सेन्ट्रल मिडहरू एन्जो फर्नान्डस र रोड्रिगो डिपल, त्यसपछि Giuliano Simeone right sided midfielder। Front two मेरो रहनेछ लाउटारो मार्टिनेज र लियोनल मेस्सीको होइन। यो मेरो 4-4-2को सेटअप, डिफेन्सिभ सेटअप रह्यो केटा हो। अब गेमको सिचुएसन अनुसार अट्याकिङ गेम खेलाउन पनि सकियो, डिफेन्सिभ गेम खेलाउन पनि सकियो, त्यो लियोनल स्कालोनीको हातमा हुन्छ। हामीले लास्ट इयर पनि देखेका छौँ, टिम अनुसार अर्जेन्टिनाले लाइनअप बनाउने गर्छ र एड्याप्ट गर्ने गर्छ त्यही अनुसार।